लमजुङको कोलासोथार गाउँपालिका वडा नम्बर 5 सिङ्दी। पहाडको काखमा अवस्थित यो गाउँ प्राकृतिक रूपमा सुन्दर भए पनि भौगोलिक रूपमा चुनौतीपूर्ण छ। डाँडा काँडा, उकालो ओह्रालो बाटो, सीमित सडक पहुँच र टाढा रहेका सेवा केन्द्रहरू, यी सबैले यहाँको दैनिक जीवनलाई कठिन बनाएको छ। जब स्वास्थ्य सेवा आवश्यक पर्छ, यही भौगोलिक अवस्था नै सबैभन्दा ठूलो बाधा बन्छ। विशेष गरी आँखामा लाग्ने मोतीबिन्दु जस्तो रोग, जसको उपचार सहजै सम्भव छ, तर यहाँका धेरै नागरिकका लागि अस्पतालसम्म पुग्न नै चुनौतीपूर्ण छ। आर्थिक अवस्था, टाढाको दूरी र कठिन बाटोका कारण धेरैले वर्षौंसम्म धमिलो दृष्टिसँगै जीवन बिताउन बाध्य थिए।
तपाईँहरूको लागि शिविर गर्नुपर्छ भनेर चाहिँ अब हामीले उता भुजुङमा गरिसकेको पहिला, यता पनि गर्नु पऱ्यो भनेर फेरि हामीले अनुरोध गऱ्यौँ हामी धनबहादुरजीलाई, किन हामीसँग प्रशस्त पैसा छैन त, हाम्रो पालिका पनि गरिब पालिका छ, पैसा नपुग्ने होइन। झन्डै झन्डै एउटा अपरेसन गरेको कति 40
लाग्छ, आउने जाने लागिहाल्छ।
लाग्छ, त्यसले गर्दाखेरि 40,000 कि कति हो? 40,000 एउटा एकजना तपाईँको त्यति चाहिँ हाम्रो खर्च। उहाँ र हामीले चाहिँ बेहोरेछौँ त्यो पैसा, एउटा मुटु फाउन्डेसन, एउटा हामीले अनुरोध गरेर हामीले अध्यक्षज्यूलाई पनि भन्यौँ, अध्यक्षज्यूले पनि हुन्छ गरेर राख्नु पऱ्यो, पारित गरिहाल्यो, यता पनि राख्नु पऱ्यो भनेर त्यही हिसाबले हामीले उहाँलाई अनुरोध गरेपछि अहिले हाम्रो यो मौका मिलेको।
गाउँलेको आवश्यकतालाई मध्यनजर गर्दै पुस 6 र 7 गते सिङ्दीमा निःशुल्क मोतिबिन्दु शल्यक्रिया शिविर सञ्चालन गरियो। शिविरले गाउँमै स्वास्थ्य सेवा पुर्याउने महत्वपूर्ण पहलको रूपमा काम गर्यो।
ठकुरी होइन तपाईँ?
हजुर।
सङ्केत गर्ने है।
ल ल।
ल, एउटा आँखा छोप्नु यसरी।
यसरी।
त्यसरी होइन, यता हेर्नु त, यस्तो गर्ने अनि यसो गर्ने।
यसो गर्ने।
हो, यसरी छोपिदिनु पर्यो है। ल, त्यो अझै भएन। हो, यसरी। बेसरी नथिच्ने, यसलाई बन्द मात्रै गर्ने क्या, नमिच्ने।
माथि पर्खाइ त्यो अलि।
ल, ठिक छ। अर्को आँखा आमा अब। त्यसरी हो, अर्को अब।
यो त भएन के हो?
ठिक छ, ठिक छ। सरले देखाउनुहुन्छ अनि भन्नु है। ल।
10जना, 20जना।
कता फर्केको छ?
माथि।
त्यो यता फर्छ सर, त्यो माथि फर्छ सर, त्यो।
हामीले छ नि बाजे, याङचा कोटको बाजे 104 वर्षको मान्छेको गरेको हामीले। 104 वर्षको उमेरको। त्यो चाहिँ उहाँ के हुन्छ नि, चट्ट संसार देख्नुपर्छ।
शल्यक्रियाका लागि बिरामी छनौट गर्न यसअघि कोलासोथार गाउँपालिकाले आसपासका वडाहरूमा स्क्रिनिङ कार्यक्रम सञ्चालन गरेको थियो, जसबाट वास्तविक सेवाग्राहीहरू पहिचान गरिए। त्यसपछि सिङ्दी स्थित आधारभूत स्वास्थ्य सेवा केन्द्रमा शिविर सञ्चालन गरियो।
मान्छे सेवा गर्नुको लागि तपाईँहरू यहाँ आइपुग्नु हो।
हजुर। हजुर।
धेरै धेरै धन्यवाद।
गाउँपालिका सरकार, मुटु फाउन्डेसन नेपाल भन्ने एउटा संस्था छ।
हजुर। हजुर।
उहाँहरू मुटु फाउन्डेसन नेपाल भन्ने संस्था र गाउँपालिका अनि हिमालयन आँखा अस्पतालको डाक्टरहरू मिलेर चाहिँ हजुरहरूलाई चाहिँ फ्रीमा
हजुर। हजुर। राम्रो।
एक पैसा पनि नलाग्ने गरी है भाइ।
राम्रो सल्लाह गरेको रहेछ, राम्रो, धन्यवाद छ है। संस्थालाई धन्यवाद, मेरो नमस्कार छ।
मुटु फाउन्डेसन नेपाल र मनोज एसोसिएसन फ्रान्सको व्यवस्थापन तथा हिमालय आँखा अस्पताल पोखराको प्राविधिक सहयोगमा गाउँपालिकाले सञ्चालन गरेको यस शिविरमा विशेषज्ञ चिकित्सक र स्वास्थ्यकर्मीको टोली गाउँमै खटियो। 2 दिनसम्म सञ्चालन भएको शिविरमा 672 जनाले आँखाको परीक्षण तथा उपचार सेवा लिएका थिए, जसमध्ये 54 जनामा मोतीबिन्दुको समस्या देखिएपछि उनीहरूको निशुल्क शल्यक्रिया गरिएको थियो। शिविरमा नजिक नदेख्ने समस्या भएका स्थानीयहरूलाई 300 भन्दा बढी चस्मा वितरण गरिएको थियो भने आवश्यक औषधिहरू पनि उपलब्ध गराइए।
मै खोल्दिल त माता दाइदा। चु मै चाहिँ पहिला यो खुर्दा औ छले यो खोराइ त मै छुइबा उजालाबा आला दो। पहिला यो खुइर नि यो काराउदी चाहिँ मै खोल्दिल पर्दी। मै खोल्दी र चुर मुबा च गोलो भाग चाहिँ चुर नहाइ मुदी रबडे चिखरी वा। च प्यु बिदु। च त ङ्युइ चोबा तेरे मिर युबा मरो ङि ति याबा त च प्यु बिदु। च प्यु बिदु चाहिँ चु टुप्पर का फ्याउदी चाहिँ ङ्युइ यो छुइबा मि त चुर छुइ छुइदी चोबा आला त औ। चुर यो छुइबा आला त आ। अनि ठ्यामै कति बिमु चगा चाहिँ चोन मिर चोन पर्दी।
यो औषधि यदि त्यो बाहिर औषधि आएन भने फेरि यसलाई कस्ने एकचोटि, फेरि कस्यो भने भित्र आफै प्वाल पर्छ। यदि औषधि आएन भने त्यहीँ भित्रै पिन हुन्छ, त्यसले चाहिँ प्वाल पार्छ है यसरी। ल, अब यो औषधि कसरी हाल्ने भन्दा अपरेसन गरेको आँखाको तलपट्टिको भाग यसरी तान्ने हो। यही तल्लो ढकनीको भित्रपट्टि एक थोपा मात्रै राख्ने हो।
चु मै चाहिँ कोही कोही बे चु भित्री बे टुप्पर खु आटी बटी मुवा। दाली खु टिम्बे बा आटी च खु आथोएर नि मै आयुष्या चाहिँ तल्बे च गोलो बाग प्यो बिर का फेरि थे कसिया स्या चुर खु थोमो मै युमा आ। अनि चु मै चाहिँ खेले चो बिर बिमुवा। च क्वायाको क्या मै। मै चोबा तेर चाहिँ खब मि अपरेसन लैमु च मि नआबे परेला।
अनि यो औषधि अहिले हामी हालिदिन्छौँ।
यो सफा लाल खाइ, यो सफा लाल खाइ लिसो। अनुहार त, के अरे, मिया त सफा लनर चाहिँ थेला बिजनर चाहिँ च मि न्होर चाहिँ क्यु आपा आबिले बाहिरले मि च्युल चाहिँ सफा रुमाल मलल याब कोही सफा मुबा कोही क्युर बिजी चाहिँ, क्युर बिजेर चाहिँ चर छोले चर, के अरे, मिर खनान बे अपरेसन लैजु मि। छानबे अपरेसन लैमु कि छानबे अपरेसन लैमु। हो च मिर चाहिँ छले क्यु चाहिँ आज बिजी बे मलमल कपडा चाहिँ कोही चाहिँ छले छोपदिर चाहिँ छले पुस्ती बा, वरिपरि छले पुस्ती बा। बाहिरले मात्रै भित्री मै खोनर बे सब छुइबा आङी है। अनि च खोल्दिल खामै मै चाहिँ च मिर चाहिँ छोले टिबी बा आङी। च फेरि मिर टिबी र च खोल्दिर वबी त, च तन्से लाबर लिसो।
दरी बाबु। अझ तै कतै चोले आता लेन। तो शिव कत वर्ष तय बाबु सुनाइ। ngambelo isa ba tari tari ai ngar ba noi mu te de mi।
पतुको मारिया। सदृश या प्लुलो याइ। कुलुर तैगो। ते क्यों ल्या। तो सोंदे मरोसो वो दे।
हामी कुलप्रसाद गुरुङ हो। पैमा चाहिँ 77 वर्ष चाहिँ। अनि एकदम धेरै धन्यवाद छ। अनि सही भयो, धन्यवाद छ।
मेरो नाम हलधर केशवीर गुरुङ। एक महिनादेखि अलि ऊ भएको हो, 10-15 दिन पहिले। अहिले त अपरेसन गर्यो, ठिकै भएको छ। ठिकै जस्तो लागेको छ बाबु।
बगाती कामी, 82, घाउराङ। यहाँ बेतरसित आएको। घरमा बुढी मात्रै छ। आँखा दुखेर बनाउन आएको, अरू कुरो होइन, आँखा दुखेर बनाउन आएको। देब्रे अहिले माघले वर्ष दिन पुग्यो, अहिले देखेको छु। भए त नि जाने साथीहरू छोराहरू लाँदैनन्, मैले चिन्दिनँ के पैसाहरू नभएर नि हो एउटा कुरा। अहिले त ठिकै छ, हजुर, खुसी छु अहिले त। पहिला पहिला त हिँड्नु नि यहाँबाट उतै जानु नहुने, अहिले त को अब बाटो सलालले यसो नि।
सानो माया गुरुङ, 82 भयो, पसगाउँ। आज स्वयंसेवीकोसँग हो। अलि राम्रो राम्रो जस्तै लाग्यो अहिले त। अब देख्ने र नदेख्ने आफ्नै हातमा हो। राम्रोसित बाँच्न सक्यो भने हुन्छ हो कि। डाक्टरको लाइदेखि त म राम्रै मान्यो। यो अक्षरहरू पुरै चिनेछ।
मेरो नाम करजुङ, 70, मप्युङबाट, बायाँ आँखातिर 6-7 महिना जति भयो। अहिले हल्का हल्का देखेको छ, अलि राम्रो लाग्यो।
गोपीमान गुरुङ, 88। एकदम पसगाउँ र सिंहदे नजिकै हो क्यारे। एकदम बिचराहरू चिया पानी दिएछ, सुत्ने बन्दोबस्त गरेछ, एकदम आराम छ हजुर। यहाँदेखि ठामै छैन। मेरो दाहिना आँखा, मतलब बायाँ पहिला अपरेसन गरेको थियो, त्यसको भएर चाहिँ दाहिना आँखा देखेको थिइनँ, अहिले त्यो अपरेसन गरेको थियो। म यहाँ त बुढो भयो, अब अपरेसन गर्दैन भनेको थियो डाक्टरहरूले। ए हाँसी हुने गर्यो, म त माथि जाने बेलामा चाहिँ जान्न भनेको, गर्नै पर्छ भने।
नन्सुबा, 60 एउटा चारगाउँ यताको बाबु। माथि त बाबु तपाईँको हिँड्नै नभएको, अहिले त छर्लङ्गै हजुर त झन् साह्रै भगवान् जस्तै देख्यो।
कुस्मी तर सदरी यो सालहरू चाहिँ मेरो नै क्या बाबु तै यहाँ ङि then तै नि बाबु आया तिखी आजान्जी बाबु। ए नि बुढा याद के याद करते दियो क्लाया मना वो याद दिएर करते दियो मनाइमो बाबु।
पातेकासी सिंदी 70 त तेर्ग्यो मनोज छाम्बे ती छन्दल कैत ज ओइ भए बदन पेटै दे हाम्रो बा मैल र आया तिसो ती यो तर मैल ल्योन तोजो बाबु से पैसा फलापति ताला लापति रेगो या लापति आफै नासरी तोइमो।
डेरामा मैले पहिले गरेको भएबारे 3-4 वर्ष भयो।
यहाँ अहिले मैले यहाँ आएर अपरेसन गरेँ। अपरेसन गरेँ, अलिअलि त देखेको छ। दाहिने आँखा। पोखरा जानु भनेको, पोखरा जाने मेसो परेन, यहाँ टिम आएको भएर यहीँ आएको।
मेरो नाउँ कुमन सिंह, 79। यो पसलले गरेर आँखाको उ गरेर अपरेसन गर्ने भनेर सिंदी जाने भनेर बाहिरतिर 3 महिना जति भयो, आँखा नदेखेर बल्ल आँखा अपरेसन गरेको।
सुमिन्द्रा घले। मैले 72-73 वर्ष त कै यो तह म्रोइम छाने। ङे मि म्रोमिबा डाक्टर एकदम वजमु। ङे सैंदा ले धन्यवाद मु।
हामी यहाँ लमजुङको सिङ्दीमा आएर जो बुवा आमाहरू हुनुहुन्छ मोतीबिन्दु भएको, उहाँहरू जुन अस्पतालमा गएर सेवा सुविधा लिन नसक्नेहरूको लागि, अशक्तहरूको लागि, कोही चाहिँ आफ्नो परिवारमा कोही नभएर अस्पताल लान नसक्नु भएकोहरूलाई आएर चाहिँ हामीले यहाँ मोतीबिन्दुको शल्यक्रिया सुविधा दिन पाउँदा हामी एकदमै खुसी छौँ। यहाँ चाहिँ हामीले 93 वर्षसम्मको बुवाहरूलाई चाहिँ सुविधा दिन पायौँ, त्यसमा हामी एकदम हर्षित छौँ। र यहाँको जुन अर्गनाइजर्सहरूले एकदमै राम्रो गर्नुभएको रहेछ, त्यसमा हामी धन्यवाद, thank you भन्न चाहन्छौँ। हस्, नमस्ते।
हामीले चाहिँ हाम्रो यो संस्थाले चाहिँ लमजुङ जिल्ला, गोर्खा जिल्ला जुन हाम्रो कार्यक्षेत्र हो र त्यो अन्तर्गत चाहिँ अहिले हामी यो घोडासोथर गाउँपालिकाको चाहिँ सिङ्दीमा छौँ। सिङ्दीमा चाहिँ यो अलिकति लमजुङको चाहिँ घोडासोथर गाउँपालिकाको अलिकति यो पछाडिको गाउँ यो सिङ्दी र यसको वरिपरि रहेका पसगाउँ, मैगोनासा, त्यसपछि घामराङ भयो, भोजे भयो, विभिन्न गाउँहरू छ, यहाँ चाहिँ अहिलेसम्म शिविरै नभएर छ। यो हामीले योभन्दा पहिला भुजुङमा पनि गरेका थियौँ आँखा शिविर। त्यो चाहिँ खोलासोथर गाउँपालिकाको पहिलो एकदमै राम्रो शिविर भयो र त्यो पछि हामीलाई चाहिँ यहाँ फेरि पनि खोलासोथर गाउँपालिकाले चाहिँ यहाँ पनि शिविर चाहियो, यो एकदम हाम्रो पछाडिको गाउँ हो भनेर हामीले यहाँ चाहिँ फेरि आज 54 जनाको अपरेसन गऱ्यौँ। 674 जना यो सबै गरेर हाम्रो चाहिँ ओपिडी चेकअप भएको थियो। 300 जनालाई हामीले चस्मा वितरण गऱ्यौँ। र यो शिविरमा चाहिँ हामीले लमजुङको चाहिँ यो खोलासोथर मात्र नभइकन दुधपोखरी भयो, दोर्दी भयो, मर्स्याङ्दी भयो, त्यहाँ हामीले जनरल शिविरहरू, गाइनोलोजी, अनि त्यसपछि गाइनो शिविर, त्यसपछि मुटुको भयो, त्यसपछि हामीले डेन्टल भयो, होइन? अनि योभन्दा पहिला यो दोर्दी भयो, दुधपोखरी भयो, अनि बेसर नगरपालिकाको चिती तिलाहारमा, यो सबै हामीले गरिसकेका छौँ। र किनभने यो ठाउँहरू अझै पनि स्वास्थ्यको पहुँच नपुगेको, हाम्रो हेल्थ पोस्टहरूमा सबै ठाउँमा डाक्टर पनि छैन, होइन? तसर्थ एकदमै त्यो पछाडिको गाउँ भएर हामीले त्यो जुन पछाडिका ठाउँहरू भूगोलहरू छ, विकट ठाउँहरूमा गएर चाहिँ हामीले चाहिँ विभिन्न क्याम्पहरू हामीले स्थानीय यो निकायहरूसँग मिलेर चाहिँ हामीले चाहिँ अर्गनाइज गरेका हुन्छौँ।
समुद्री सतहबाट करिब 1600 मिटर उचाइमा फैलिएको सिङ्दी हरियाली वन, खेतबारीले भरिएको गाउँ हो। यहाँका बासिन्दा मुख्यतः कृषि र पशुपालनमा निर्भर छन्। गाउँका नागरिकका लागि गाउँमै पुगेको यो शिविर केवल उपचारमा सीमित थिएन। यसले सिङ्दीका नागरिकका लागि स्वास्थ्य सेवा गाउँमै ल्याउने उदाहरण प्रस्तुत गर्यो। कठिन भौगोलिक अवस्था, सीमित स्रोत र पहुँचका बावजुद पनि यस्ता पहलहरूले यहाँका बासिन्दाको जीवनमा ठूलो परिवर्तन ल्याउन सक्छ भन्ने प्रमाण यो शिविर बनेको छ। लामो समयदेखि आँखा नदेख्ने समस्याबाट पीडित स्थानीयहरूले गाउँमै शल्यक्रिया सेवा पाउँदा निकै राहत महसुस गरेका थिए। कतिपयका लागि यो जीवनमा पुनः उज्यालो फर्किएको क्षण थियो। सिङ्दी जस्तो दुर्गम गाउँमा सञ्चालन भएको यस्तो कार्यक्रमले देखाएको छ, यदि सेवा गाउँमै पुग्यो भने दूरी र कठिनाई बाधा बन्न सक्दैनन्।
तपाईँ हामीलाई।